नमस्कार, यति बेला म इस्कोन मन्दिर बुढानीलकण्ठ आइपुगेको छु र तपाईहरूलाई इस्कोन मन्दिरको परिक्रमा गराउनेछु। आउनुहोस्, घुमौँ इस्कोन मन्दिर। निकै सुन्दर शान्त वातावरणमा अवस्थित इस्कोन मन्दिर बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्दछ। वरिपरि हरियाली, सानो खहरे खोला, मान्छेहरूको चहल पहल, निकै आकर्षक मन्दिर रहेको छ। काठमाडौँको मुटुमा अवस्थित मन्दिरमा दर्शनार्थी भक्तजनहरूको बाक्लो उपस्थिति हुने गर्दछ। यहाँलाई मैले वरिपरिको यो दृश्य देखाउँदैछु। इस्कोन मन्दिर विशेष गरी कृष्ण भगवानको पूजा आरती हुने, राधाकृष्ण भगवानको महिमा, प्रार्थना, गाथाहरू यस मन्दिरमा गाइने गर्दछ। धेरै टाढाबाट, भ्याली बाहिरबाट, विभिन्न राष्ट्रहरूबाट आएका पर्यटकहरू, साथै कृष्ण भगवानप्रति लगाव भएका मान्छेहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। यहाँको दृश्य मैले देखाइरहेको छु। यो दृश्य खिच्दा करिब दिउँसोको 4 बजेको छ। सिमसिम पानी परेपछिको दृश्य छ। देख्न सक्नुहुन्छ यहाँ। सबैतिर वातावरण, यो पर्यावरण जति पनि इस्कोन मन्दिरको परिधि छ, यहाँ सबै राधाकृष्ण भगवानको मूर्तिहरू छन्, शिव भगवानको मूर्ति छ। त्यसै गरी केही भवनहरू निर्माणाधीन छन्। कृष्ण भगवानलाई हिन्दू धर्मावलम्बीले विशेष पूजा आराधना प्रार्थना गर्ने गरिन्छ। आकर्षक शैलीमा बनाइएका मन्दिरहरू छन्, यी भवनहरू छन् जहाँ विशेष गरी कृष्ण भगवानको पूजा आराधना गरिन्छ। यहाँको दृश्यहरू आकर्षक छ। पहिलोपटक जाँदा त झनै मन्त्रमुग्ध हुने दृश्यहरू छन्। यहाँको यो हरियालीले चाहिँ विशेष गरी मान्छेलाई स्वच्छता प्रदान गर्दछ, चिसो हावा, साथै पहिलोपटक आउँदा चाहिँ स्वर्गीय अनुभूति हुने ठाउँ पनि छ। मेरो पनि यो पहिलो भ्रमण थियो इस्कोनमा। यहाँ कृष्ण भगवानको आफ्नो जीवनकालमा घटेका विभिन्न घटनाहरू, उहाँको अवतारहरू, सबै कुराहरूलाई यहाँ समेट्न खोजिएको छ। गोवर्धन पर्वत उठाइएको दृश्यहरू छ यहाँ। त्यसै गरी गोपिनीहरूसँग, त्यसै गरी गाई, वृन्दावन धाम भनेर सानो पार्क जस्तो पनि बनाइएको छ। सजाइएको छ, फुलबुट्टाहरू छन्, रङ्गीचङ्गी फुलहरू छ, ढुङ्गाहरूको आकर्षक शैली छ। मान्छेहरू घुम्नको लागि, फोटो भिडियोको लागि, त्यसै गरी भगवानप्रति लगाव भएर दर्शनको लागि पनि यहाँ आउने गर्दछन्। एक्लै आउँदा होस् या साथीभाइ समूहमा आउँदा होस्, मन प्रफुल्ल हुन्छ यहाँ आइपुग्दा। म पहिलोपटक आएको थिएँ, एकदम खुसी लागेको छ मन्दिर आइपुग्दा। यहाँको दृश्य, मनमा शक्ति जागेको आह्वान हुने रहेछ। छुट्टै किसिमको ऊर्जा, नयाँ जोस जाँगर पनि प्राप्त भएको अनुभव भयो। यहाँ राधाकृष्ण कुण्ड, श्याम कुण्ड पनि देख्न सकिन्छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि छन् वरिपरि। बोट बिरुवाहरूले पनि शीतलता प्रदान गर्ने, साथै काठमाडौँको धुवाँ धुलो गल्लीभन्दा थोरै पर बुढानीलकण्ठ नगरपालिकामा यो शीतलता प्राप्त गर्न सकिने ठाउँ, साथै भगवानप्रति आस्था हुनेहरूको लागि पनि विशेष गन्तव्य हुन सक्छ इस्कोन मन्दिर। यहाँ सधैँ पूजा आराधना प्रार्थना हुने गर्दछ। बिहान 4:30 बजेदेखि प्रार्थनाहरू सुरु हुन्छन्। भजन, कीर्तन, दर्शन, विभिन्न समयहरू छुट्याइएको छ। हरियाली जङ्गल छ, छहरे खोला छ, अलिअलि पानीको आवाज पनि छ, अलिअलि चराहरू पनि, चराहरूको आवाज आउँदैछ, पर पर मान्छेहरूको आवाज, तलबाट गाडीको आवाज। यहाँ चाहिँ दैनिक रूपमा नाटक प्रदर्शन पनि हुने गर्दछ। यो नाटकको पनि सानो क्लिप्स यहाँ मैले राखेको छु, जोडेको छु। मान्छेहरू एकदम उत्सुक भएर नाटक हेर्दै हुनुहुन्छ। यो दृश्य, थोरै दृश्य हामीले पनि हेर्न पाएका थियौँ। यो नाटक हलमा पुग्दा चाहिँ नाटक हलबाट बाहिर निस्कनै मन नलाग्ने, निकै आकर्षक हुन्छ यहाँ चाहिँ। अब भगवानको पालामा भएका विभिन्न कुराहरू देखाइन्छ। ठुलो पार्क छ, बस्नलाई आनन्द छ। शिवपुरी जङ्गलको फेदमा अवस्थित घना जङ्गलको मुनि काखमा अवस्थित इस्कोन मन्दिरले मान्छेलाई नयाँ जोस साँगर दिन्छ। घुम्न जाउँ भनेर पनि जान सकिने एउटा गन्तव्य हो। साथै घुमघामसँगै भगवानको दर्शन भक्ति दुवै पाइने ठाउँ हो इस्कोन मन्दिर चाहिँ। यहाँहरूलाई मैले यो दृश्य देखाइरहेको छु इस्कोन मन्दिरको परिक्रमा। एकपटक जानै पर्ने ठाउँ, भगवानप्रति आस्था हुनेहरूले, कृष्ण भगवानप्रति, राधा भगवानप्रति आस्था हुनेहरू जानै पर्ने ठाउँ। आकर्षक शैलीमा बनाइएका विभिन्न भवनहरू, मूर्तिहरू, शिव मन्दिर, राधाकृष्ण मन्दिर, वृन्दावनको झलक दिने ठाउँ।